सबभन्दा पहिला त मान्छेको मन स्वर्ग जस्तो हुनु पर्दो रहेछ।
अब मलाई लाग्छ हाम्रो यो सानो झुप्रो भए पनि स्वर्ग जस्तै हुनेछ होइन देवी?
अब त मन नै हाल्यो सानो घर भए पनि स्वर्ग जस्तै हो। ल
त्यसपछि अब है त, अब मलाई लाग्छ हाम्रो यो सानो झुपडी स्वर्ग जस्तो लाग्छ होइन देवी?
काका, ठाउँ त स्वर्ग जस्तै छ र एकान्त पनि छ, तर ठाउँ गाउँ स्वर्ग जस्तो मात्रै भएर नहुँदो रहेछ। सबभन्दा पहिला त मान्छेको मन स्वर्ग जस्तो हुनु पर्दो रहेछ। हामीलाई त यो घर एउटा छाप्रो जस्तो भए पनि
त्यही होइन त, हुनेछ होइन? हाम्रो यो सानो झुपडी भयो नि स्वर्ग जस्तै हुनेछ होइन त देवी?
अब कहाँबाट जाउँ त?
सय भएको नि यहाँबाट नि।
ल त्यो उ गर्नु न, मलाई त लाग्छ जानु
ल ल।
ल ल, अब मैले त्यही त भने यहाँ छ भएन।
हाम्रो घर यो।
अब मलाई लाग्छ हाम्रो यो सानो झुप्रो भए पनि स्वर्ग जस्तै हुनेछ होइन त देवी?
ल त्यहीँबाट जाउँ त।
त्यहाँबाट ल, अब मलाई लाग्छ
अब मलाई त लाग्छ, ल
हाम्रो सानो घर भए पनि
अब मलाई त लाग्छ यो हाम्रो घर सानो झुप्रो जत्रो भए पनि हाम्रो लागि त स्वर्ग जस्तै हो, होइन त देवी?
ताली बजाउँ। त्यसपछि देवी आइन्थ्यो ट्याक ट्याक हो नि होइन।
रियाक्सन त।
छिमेकीको हो त, म सोधै पढिन्छु ल। ल हो त, हो त। अब यहाँ त अक्सिजन पनि टक्क पाइने, शिरशिर हावा पनि चल्ने, उता उता हेर यता हेर हरियाली छ, त्यो स्वर्ग भन्यो, टट्ट भन्यो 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 सिद्धियो।
भन्छ देवी भनेको त।
अहिले त बनाउने आफै
ल यो पनि लगिदिनु भएछ।
यता काटन त यो फारेर पार न छिटो।
सर होइन त देवी भनेको चाहियो नि त।
हतियार भाइ भने बहिनी भनेको दाइ
हतियार।
त्यो त
मोबाइल भ्याट त झर्ला नि फेरि त्यो
अब देवीको सुई हाल्नु त नै चाहियो त्यो त।
हामी नारी टेलिचलचित्रको
होइन देवी
मोबाइल के भन्छ घर बनाउनु
सुटिङको क्रममा छौँ। आज मिति 2080
सिकर्मी
4 को महिना 9 गते हामी 5 खालको तिनपिप्ले भन्ने ठाउँमा छौँ अहिले। आज हामी यो नारीको सुटिङको क्रममा छौँ। पानी परिदिएर सबै हिलाम्मे भएको छ। हामी यहाँ अस्थायी टहरा निर्माण गर्दै थियौँ।
नमस्ते, म चाहिँ यस नारी सिरियलको तपाईँको कलाकार किरण पात्रको रूपमा अहिले म सिकर्मी सिक्दैछु।
नमस्कार। सिकर्मी हुनुहुन्छ उहाँ अहिले, तर उहाँ किरण पात्र हुनुहुन्छ।
प्रोडक्सन म्यानेजर, हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ।
उहाँ हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ।
बाँस फोरम होइन फेरि
व्यवस्थापन सबै उहाँले नै गर्नुहुन्छ।
चुप्पीको काम सिद्धियो।
त्यो काट्ने काम
हाम्रो चाहिँ 100 एपिसोड नयाँ एपिसोडको सुटिङ भइरहेको छ।
अहिले हामी यहाँ 100औँ एपिसोडको लागि सुटिङ गर्दैछौँ।
तपाईँलाई पनि देखाइदिन्छु, ल्याउनुहोस् यता। त्यसै गरी हाम्रो गोविन्द तिनवटा छोराको बाउ, भन्न हुने हो कि नहुने हो भ्याट्टै भनिदिइहालेँ, राज कलाकारको पात्रमा हुनुहुन्छ। त्यसै गरी हाम्रो गुम्बा दादा सबैले अत्याधिक मन पराउनु भएको, सबैको मन जित्न छोटो समयमा जित्न सफल, कुरै नगर्नु, यति जित्नु भएको छ कि हेर्नुहोस् यहाँ कलाकारलाई त घर बनाउनु लाउनु भएको, कति जित्नु भएको छ भन्ने कुरा आफै बुझ्नुहोस्।
नारीको हिरो हो, नारीको हिरो क्या।
नारीको हिरो होइन, नारीको गुन्डा।
यहाँ सुटिङ हुँदैछ यिनीहरूको। त्यसै गरी घर बन्दैछ।
ल बोलाउ न यार, एक मिनट मात्र है। ल
ल।
मलाई चाहिँ एकान्त ठाउँ एकदमै मनपर्छ। कसैको गीत सुन्नु पनि नपर्ने। यदि कदम कदाचित दुईजनाको झगडा भइहाल्यो भने पनि कसैले नसुन्ने।
दुईजनाले
टक्क दुईजनाले मिठो मिठो पकायो खायो, कसैलाई थाहा पनि हुँदैन।
नमस्कार नमस्कार।
एक्सन।
टक्क लाएर दुईजनाले मिठो मिठो पकायो खायो, त्यो पनि कसैलाई थाहा नहुने।
हो त हरि भाइ।
होइन, लास्टको पर्दैन, लास्टको रियाक्सन पर्दैन त।
रियाक्सन ल, रियाक्सन। काका ठाउँ त एकदम स्वर्ग जस्तै छ, तर घर ठाउँ स्वर्ग जस्तो भएर मात्र हुँदो रहेछ। सबभन्दा पहिला त मान्छेको मन स्वर्ग जस्तै हुनु पर्दो रहेछ। अब मलाई लाग्छ हाम्रो सानो झुप्रो भए पनि स्वर्ग जस्तै हुनेछ। देवी
काकाकोबाट पढिदिनु त। ए भाइ,
हो मलाई लाग्यो
यहाँ हेर्नु ल, अझै ब्याग जानु मिल्छ
नराम्रो बनाउनु म
है, बस है।
नगर्नु है, अहिले भेट्न गाह्रो हुन्छ हामी।
क्यामेरा
यताबाट हेर्नु।
रेडी।
रियाक्सन।
हो त, अब यहाँ त अक्सिजन पनि टन्न पाइने, सिरसिर हावा पनि चल्ने, उतातिर यतातिर कति हरियाली छ, यो त स्वर्ग हो स्वर्ग।
ए काटौँ त फास्ट देवीको लागि।
देवीको लागि काटौँ रे त्यो भयो।
ढोर काट्नु पर्यो अब त सिकिँदैन।
खाजा
ल,
आफैले खानु त अलिक
यिनी चाहिँ देवी हुन्, नारीको पात्र देवी, इनका नाम एन्जल। कति राम्री छे।
बिमला दिदीलाई भन्न लाग्यो।
नमस्कार, म आरके गोम्बा, गोम्बा दादा।
अनि
मेरो परिचय अब के दिनु, हेर्नु।